इङ्ग्लिस स्कुलको यो अफिसभित्र छौँ। आज हामी यस्तो व्यक्तित्वलाई तपाईँहरूसँग चिनाउन प्रयास गर्दैछौँ कि उहाँले गरेका कामहरू सबै एकदमै कल्पनाभन्दा बाहिरका छन्। उहाँले जुन कुराहरू अब गरेर देखाउनुहुन्छ, जुन कुरा हामी तपाईँहरूलाई देखाउन खोजिरहेका छौँ, त्यो एकदमै मैले हेर्दाखेरि मलाई विश्वासै लागेन र म आज एउटा सानो भिडियो मार्फत तपाईँहरूलाई यो कुरा अवगत गराउन गइरहेको छु। मेरो नाम विक्रम चौलागाई, उहाँको नाम आफैले परिचय दिनुहोला।
Hello, this is Raja Thapa from Pastor Yasok, the world record holder for fitting 138 numbers of pencils and breaking the previous record from India, which was 102.
नमस्कार, मेरो नाम चन्द्र धिमाल। म यस मोरङ ज्ञानोदय सेकेन्डरी स्कुलको भाइस प्रिन्सिपल।
त म के भन्न खोज्दै थिएँ भने उहाँले जे जति काम गर्नुभयो, आज जति काम गर्नुभयो त्यो काम एकदमै कल्पनाभन्दा बाहिरको छ, एकदमै विश्वास नलाग्ने। मैले त सुरुमा पनि यो त जादुको हो कि जस्तो लाग्यो, तर त्यो जादु थिएन, एकदमै वास्तविक थियो घटना। उहाँले आफ्नो यो माउथमा, मुखभित्र जम्मा 132वटा पेन्सिल अटाउनुहुन्छ। विश्वको दोस्रो ठुलो माउथ हेर्दाखेरि यत्रो बिटो मुखमा अटाउनुहुन्छ, यो एउटा भयो। अर्को बोटुका उहाँले मुखमा अटाउनु हुँदो रहेछ। अनि अर्को यो हाम्रो आँखाको यो डिल छ, यो डिलमा दुईवटा हुक जोडेर त्यो डिलले चाहिँ अब उता लगेर डोरीले बाँधेर सानो एउटा गाडी तान्नु हुँदो रहेछ। यो डिलले मात्रै उहाँले गाडी तान्न सक्नुहुन्छ। हामी चाहिँ हातैले पनि त्यो गाडी अब तान्ने घचेर्ने अलिकति हामी सम्भव छैन जस्तो लाग्छ, तर उहाँले चाहिँ यो डिलले नै त्यो गाडी तानेर देखाइसक्नु भएको छ। उहाँको आँखालाई हेर्दा पनि त्यो हामीले प्रष्ट देख्न सक्छौँ। सरले अलिकति त्यो आँखा, उहाँको आँखामा यसरी हल्का चोट लागेको छ।
पोज दिनु।
त्यो चाहिँ चोट भनेको चाहिँ उहाँले अघि भर्खर गाडी तानेर देखाउनु भयो, एकदमै लाइभ देखाउनु भएको छ। हामी तपाईँलाई यो भिडियो देखाउँदैछौँ, लाइभ छ। उहाँले अब बाँकी कुरा आफै भनिहाल्नुहुन्छ, हाम्रो चन्द्र सरले पनि भन्नुहुन्छ यस विषयमा। सरले यसलाई थप प्रश्न पारिदिनु होला।
Alright, आज यो स्कुलमा भएको कार्यक्रम चाहिँ विश्व कीर्तिमान शीर्षकमा रहेको नमुना कार्यक्रम हो, जसमा मैले तीन थोक गरेर देखाएको थिएँ। एउटा छ 132वटा पेन्सिल्स आफ्नो मुखमा हटाएर देखाएको थिएँ, जुनको चाहिँ करेन्ट वर्ल्ड रेकर्ड होल्डर पनि मै नै हो। 138वटा पेन्सिल आफ्नो मुखमा हटाएर 2015मा मैले विश्व कीर्तिमान गरेको रेकर्ड सेटर भन्ने अन्तर्राष्ट्रिय संस्था, जुन गिनिज बुकभन्दा पछिल्लो सेकेन्ड नम्बरमा पर्छ यो। अलराइट, एन्ड नेक्स्ट थियो आँखाले गाडी तान्ने, जसमा फलामको हुकलाई चाहिँ यो आँखाभित्र छिराएर गाडीमा डोरी बाँधेर हुक अड्किसकेपछि त्यो हातले समाउन मिल्दैन, त्यसलाई टच गर्न मिल्दैन, यहीँको मात्रै सपोर्टमा, यही बोनको यो आँखाको डिलको भागको मात्रै सपोर्टमा गाडी तानेको, जसको वेट रहेको छ एराउन्ड 1300 केजी रहेको छ। र विश्व कीर्तिमान गिनिज बुक अफ वर्ल्ड रेकर्डमा official world record according to Guinness World Record 1500 केजीको मात्रै भेहिकल पुल गरेर चाहिँ रेकर्ड राखिएको छ। अब यसमा टफनेस भनेको के हुन्छ भने त्यो जुन हुक हुन्छ त्यो हुक चाहिँ एउटा भुत्ते खुकुरी जस्तै सार्प टाइपको हुन्छ, ब्लन्ट हुन्छ। एन्ड त्यसको चाहिँ हुक हाल्ने तपाईँको अब आँखामा किरा पर्दाखेरि कति असहज हुन्छ हामीलाई, त्यो फलामको हुक चाहिँ यहाँनिर लगाउँदाखेरि एकदमै धेरै बिजाउने, एकदमै ज्यादा दुख्ने र त्यति मात्रै नभएर, त्यो कुरा मात्रै नभएर तपाईँको त्यो 1300 केजीको गाडीलाई चाहिँ कति बल लाग्छ, त्यो बललाई चाहिँ अप्लाई गर्नु पर्यो फ्रम लेग, र त्यो अप्लाई गरेको प्रेसर चाहिँ कहाँ पर्छ भन्दाखेरि आँखामा पर्छ। यसको च्यालेन्जिङ फ्याक्टर चाहिँ यो छ। त्यो कारणले गर्दाखेरि वर्ल्डमा पनि अहिलेसम्म 1500 केजीको मात्रै सवारी साधन तानेर कीर्तिमान गरेको छ। म चाहिँ डेमोन्स्ट्रेसन देखाउँदै हिँड्ने गर्छु एउटा विद्यालय, पब्लिक प्लेसेस र कलेजेसहरूमा, ताकि हामी नेपाली या एउटा मेरो चाहिँ भन्नुपर्दाखेरि I'm a physical disable person as well, I'm a born polio paralysis. So मेरो खुट्टा चाहिँ यो घुँडादेखि तल एकदमै सुकेको छ, पोलियो लागेको छ, हड्डी मात्रै छ, मसल्स छैन, विदाउट फ्लेक्स, राइट। सो यसको अनि यो ट्विस्ट हुने भागमा पनि तपाईँको अपरेसन गरेर चाहिँ ब्लक गरेको छ, जुन तपाईँको यो हल्का मात्रै चल्छ, ताकि यो लेग यसरी चल्छ भनेदेखि यो हुन्छ। र अघि गाडी तान्दा पनि दुईवटा बेग्ला बेग्लै जुत्ता लगाएको थिएँ, एउटामा ग्रिप भएको थियो, किनभने यो खुट्टा मात्रै चल्छ, यसबाट मात्रै आर पाउँछ, यो एकदमै कमजोर छ, लुलो छ। सो यसबाट चाहिँ अब अलिकति आफूलाई बडी वेट मात्रै लिएर एउटा हिँडेर सहारा मिल्ने खालको छ। र very soon I'm gonna break this world record. र अरू एबिलिटिजहरू पनि छ स्कुलमा, या यसरी आफूले प्रोग्राम गरिरहेको या यसरी किन रिस्क नलिरहेको भन्दाखेरि मैले चाहिँ एउटा अशक्त भएर फिजिकल टास्क गरेर नै केही गर्न सक्छु, देखाउन सक्छु, which are very tough in the world, which are mentioning on the Guinness World Record or any other organization which are on the superhuman abilities. So and एउटा कुरा विद्यालयमा गर्नुको मुख्य उद्देश्य के छ भने विद्यार्थीहरूले बिर्सिँदैनन्, उहाँहरूले यो कुराहरू सम्झिनुहुन्छ, उहाँहरूलाई चाहिँ भोलि पर्सि ठुलो भएर चाहिँ एउटा इन्सपिरेसन मिल्छ। एउटा शारीरिक रूपमा अपाङ्ग भएको मान्छेले यस्तो कार्य गरेर चाहिँ टप आउन सक्छ, जुन चाहिँ विश्व कीर्तिमान मतलब कुनै पनि विधामा संसारको उत्कृष्ट आउनु, 7.4 बिलियन पपुलेसनमा कुनै काम गरेर फर्स्ट आउनु वर्ल्डमा, it's very tough thing, right? So world record भनेको अर्डिनेरी र एक्स्ट्रा अर्डिनेरीमा आउँछ। अनि अर्को कुरा, यो गाडी तान्ने मात्रै कुरामा मेरो 16वटा अङ्गबाट गर्न सक्छु, म जिब्रोले पनि गर्न सक्छु। जिब्रोले अहिलेसम्म मेरो पब्लिक सो गरेको छैन।
सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र वास्तवमा आज एउटा मोरङ ज्ञानोदयमा जुन कार्यक्रम सञ्चालन जुन आज गरियो, वास्तवमै सर बिहिबारको दिन सायद आउनु भएको थियो होला, आज मङ्गलबार भइरहेछ होइन। बिहिबारको दिन आउँदाखेरि बडो उहाँले त्यो कुरा सुनाउनु भयो मलाई, र त्यो कुरा सुनाउँदा मलाई यति डर, मलाई त्यो कुरा सुन्दैखेरि यति डर लागेको थियो कि उहाँले कसरी गर्न सक्नुहुन्छ यो भन्ने खालको एउटा चाहिँ मनमा एउटा कौतूहलता भएको थियो होइन। तर इभन त्यो कौतूहलतालाई ब्रेक गर्नुभएको छ आज सरले, राजा सरले, उहाँलाई धेरै धेरै thank you दिन चाहन्छु। र एज अ होल स्कुलमा जति पनि विद्यार्थीहरू हुनुहुन्छ, विद्यार्थीहरूलाई एउटा चाहिँ डिसेबल पर्सन, एउटा पोलियो भिक्टिम सरले भन्दै हुनुहुन्छ, उहाँले चाहिँ एक प्रकारको चाहिँ डेमोन्स्ट्रेसन एउटा चाहिँ डिसेबल पर्सनले पनि दिन सक्नुहुन्छ भन्ने खालको जुन एउटा चाहिँ म्यासेज छोडेर जानुभएको छ, उहाँलाई एकदमै म धन्यवाद दिन चाहन्छु।
अब उहाँले यति सब गरिदिनु भयो। अब लास्ट भन्दा पनि अलि हाम्रो जुन कार्यक्रम देखाउनु भएको छ त्यसलाई अब हामी फोकस गरौँ होइन। सरले यहाँसम्म आइदिनु भयो र हामीलाई यस्तो देखाएर जानुभयो होइन। अनि अब हाम्रा विद्यार्थीहरूलाई चाहिँ अब कसरी चाहिँ अब गर्न सकिन्छ भन्ने कुरा इन्सपिरेसन दिएर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जुन हामीले देख्दै नदेख्ने होइन, अनि जुन कल्पना मात्रै गर्ने कुरा उहाँले गरेर देखाइदिनु भएको छ, उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्छु।
एकदम एकदम सर, धेरै धन्यवाद सर।